नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। सङ्घीय संसदको बजेट अधिवेशन भोलि सोमबारदेखि सुरु हुँदै भोलि नै राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। वेबसाइट ह्याक गरेर ठेक्का कब्जा गर्ने राप्रपा नेता विक्रम पाण्डेसहित 22 जना विरुद्ध मुद्दा दायर। पार्टीको प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रममा राजसभा सभापति रवि लामिछानेको सम्बोधन। पुराना दलको त्यागलाई सम्मान, आफ्ना सांसदहरूलाई स्टन्टबाजी नगर्न चेतावनी। फेरि कम्युनिस्टहरूबीच एकता गर्नै पर्ने बाध्यता रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा चैत मसान्तसम्म 26,19,31,177 राजस्व सङ्कलन। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा वैशाखभित्रै सार्वजनिक हुने, अन्तिम तयारीमा परीक्षा नियन्त्रक कार्यालय। अबदेखि 5 पटक ट्राफिक कारबाहीमा पर्ने चालकको लाइसेन्स नै निलम्बन हुने। चितवनमा विवाह भोजको खानाले फुड पोइजन भई 93 जना बिरामी, 50 जना उपचाररत। सवारी दुर्घटना न्यूनीकरणमा जिम्मेवार बन्न यातायात व्यवसायीलाई आइजिपी दानबहादुर कार्कीको आग्रह। मापसे गरेर गाडी चलाउने कैलालीको गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टलाई 1000 रुपैयाँ जरिवाना। नेपालमा खपत भएर बढी भएको विद्युत मात्रै अन्तर्राष्ट्रिय बजारमा बेच्न सर्वोच्चको आदेश। उद्योग विस्तार र लगानी वृद्धि गर्ने बजेट ल्याउन सरकारसँग नेपाल उद्योग परिसङ्घको आग्रह। युनाइटेड मोदी हाइड्रो पावरको 12औं वार्षिक साधारण सभा सम्पन्न। सञ्चालकमा रेणुका पाण्डे र प्राप्ति अधिकारी निर्वाचित। बितेको 24 घण्टामा ट्राफिक कारबाहीबाट 4,48,000 राजस्व सङ्कलन। विश्वभर खाद्यवस्तुको मूल्य पछिल्लो 3 वर्ष यताकै उच्चबिन्दुमा। चालु आर्थिक वर्षको 10 महिनामा सरकारले खर्चियो 11 खर्ब 53 अर्ब बजेट। झापाको बाह्रदशी गाउँपालिका 2 बुट्टाबारीमा जङ्गली च्याउ खाँदा 11 जना बिरामी। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 65वटा मोटरसाइकल सम्बन्धित मोटरसाइकल धनीलाई फिर्ता। काभा महिला भलिबल च्याम्पियनसिप नेपालमा हुँदै 8 देशको सहभागिता हुने। रासोपाका सांसदहरूलाई दिएको 2 दिनको प्रशिक्षणको समापन कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेको दावी, आफू जीवनी लेख्न राजनीतिमा नआई इतिहास लेख्न आएको। पोखरामा श्रीमानकै हस्ताक्षर किर्दै गरेर 50 लाख ठगी गर्ने 2 जना पक्राउ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई पठाइयो थप कागजात। भारतको तामिलनाडुका नयाँ मुख्यमन्त्रीमा सी जोसेफ विजयले लिए शपथ। बलिउड अभिनेत्री नोरा फतेही फिफा विश्वकप 2026 को उद्घाटन समारोहमा प्रस्तुति दिने। हवस् त, आजलाई नेपाल रैबार बुलेटिन यति नै। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।